हेलो नमस्ते नमस्कार सबैजनालाई स्वागत छ एचएलडी रुममा। आज चाहिँ हामीहरूले बायोलोजीको चाहिँ इम्पोर्टेन्ट डायग्रामहरू चाहिँ हेर्न गइरहेको छौँ, जुन तिमीहरूको इक्जाममा चाहिँ आउन सक्छ। र यो भिडियो चाहिँ इक्जामको तिमीले 1 घन्टा 2 घन्टा वा एक दिन जति दिन पहिला हुन्छ त्योमा के गरेर हेरिहाल, किनकि यो भिडियोबाट तिमीहरूले के गर्छौ पुरै दिमागमा तिमीहरूको चाहिँ डायग्राम चाहिँ बसिसकेको हुन्छ। भिडियो हेरेपछि मजाले तिमी त्यहाँबाट चाहिँ चट्ट चट्ट चाहिँ डायग्राम बनाइन सक्छौ। हामी चाहिँ आज यहाँ बायोलोजीको पुरै भन्छौँ, तर हामीले आज बायोलोजीको पुरै गर्दैनौँ। हामी चाहिँ जुलोजीको मात्र चाहिँ हेर्छौँ। बोटनीको चाहिँ इजी डायग्रामहरू दिन्छ। बोटनीको तिमीहरू चाहिँ आफै चाहिँ अलिकति हेरिहाल्ने। म यहाँ तिमीहरूलाई जुलोजीको मात्र इम्पोर्टेन्ट डायग्रामहरू भनिदिएछु। यो चाहिँ वान पेजमा छ यो डायग्रामहरू। मैले तिमीहरूलाई चाहिँ अलरेडी वाट्सएप ग्रुपमा भेजिदिएछु। म यहाँ सर्टली म छिटो छिटो फास्टमा नै म तिमीलाई कुन कुन डायग्रामहरू छ त्यो म तिमीलाई यहाँ भनिदिरहेछु। त्यसपछि म तिमीलाई बोटनीको चाहिँ कुन कुन डायग्राम छ त्यसको बारेमा पनि म अलिअलि भनिदिन्छु। आजमा हेर्दा तिमीलाई फर्स्टमा हेर्दा फर्स्टमा तिमीलाई भइहाल्यो चाहिँ एकछिन है। फर्स्टमा हेर्दा फर्स्टमा तिमीलाई के छ, स्पर्मको स्ट्रक्चर। स्पर्मको स्ट्रक्चर चाहिँ फर्स्टमा छ। यसमा तिमीलाई चाहिँ स्पर्मको स्ट्रक्चर सँगसँगै तिमीलाई चाहिँ जुन जुन पार्टहरू छ, स्पर्मको चाहिँ कुन कुन पार्ट छ, प्लाज्मा मेम्ब्रेन, त्यसपछि एक्रोजोम्स, न्युक्लियस कन्टेनिङ चाहिँ न्युक्लियस भइहाल्यो, त्यसपछि नेक, मिडल पिस, माइटोकन्ड्रिया अनि टेल। अनि त्यसपछि तिमीलाई चाहिँ यो हेड फर्म छ त्योहरू चाहिँ मजाले लेखिदिने। अनि यो चाहिँ स्पर्मको चाहिँ यो फिगर हो। यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा तिमीलाई कहिले सोधिन्छ। तिमीलाई यहाँबाट चाहिँ सोध्ने भने तिमीलाई के हो, स्पर्मको फिगर दिएको हुन्छ अनि तिमीलाई यो जस्तो यो टेल छ टेलको यहाँ दिएको हुन्छ अनि यहाँ भन्छ ए दिएको हुन्छ। ए यो ए के हो तिमीलाई त्यो फाइन्ड गर्न भन्छ। त्यसपछि बीमा हेर त, बीमा अर्को फिगरमा हेर्दा तिमीलाई यो फिगर त झन् धेरै इम्पोर्टेन्ट, यो चाहिँ धेरै इम्पोर्टेन्ट फिगर, किनकि तिमीलाई यो चाहिँ तिमीलाई बनाउनु नै पर्छ, तिमीलाई सोध्छ नि सोध्छ। यसमा तिमीलाई हेर्दा यसमा तिमीलाई चाहिँ म सिम्पल वेमा तिमीलाई यहाँ लेख्दैछु। फर्स्ट तिमीलाई युरिनरी ब्ल्याडर, त्यसपछि तिमीलाई युरेथरको मैले पनि त्यहाँ अलिकति डिनोट गर्छु। युरेथर चाहिँ यतातिर छ, त्यसलाई पनि मैले डिनोट गरिदिएछु। अझ तिमीलाई भासा डेफेरेन्सिया, त्यसपछि तिमीलाई सेमिनल भेसिकल्स, यो यताको पोइन्टलाई सेमिनल भेसिकल्स, तिमीलाई प्रोस्टेट ग्ल्यान्ड, त्यसपछि तिमीलाई बल्बोयुरेथ्रल ग्ल्यान्ड, त्यसपछि एपिडाइमिस, टेस्टिस, फोरस्किन, यो माथिको चाहिँ छाला हुन्छ त्यसलाई फोरस्किन, त्यसपछि ग्ल्यान्ड पेनिस, त्यसपछि तिमीलाई पेनिस, त्यसपछि युरेथ्रा भनेर यो भयो। तिमीलाई के भयो चाहिँ यसको चाहिँ डायग्रामहरू पेनिसको, फिमेल मेल चाहिँ रिप्रोडक्टिभ सिस्टमको। अब फिमेलको हेर्दा फिमेल तिमीलाई चाहिँ युरेटस भइहाल्यो, त्यसपछि तिमीलाई चाहिँ ओभिडक्ट एन्ड फेलोपियन ट्युब भइहाल्यो, त्यसपछि तिमीलाई चाहिँ ओभरियन लिगामेन्ट, यो चाहिँ जोइनिङ पोइन्ट हुन्छ त्यसलाई भन्छ ओभरियन लिगामेन्ट। अनि त्यसलाई ओभरी भइहाल्यो, ओभरी आफै यो पोइन्ट ओभरी यतातर्फ पनि दुवैतर्फ हुन्छ। अनि त्यसपछि तिमीलाई चाहिँ भइहाल्यो इन्डोमेट्रियम, जुन यहाँ स्पेस हुन्छ यो स्पेसलाई भन्छ इन्डोमेट्रियम भन्छ। अनि त्यसपछि त्यसलाई सर्भिक्स जुन यहाँ मुख हुन्छ नि जहाँबाट चाहिँ ब्लड आउने गर्छ त्यसलाई भन्छ यो मुखलाई के भन्छ सर्भिक्स। अनि जुन यो बिचको पोर्सन त्यो के भन्छ तिमीलाई भेजिना। अनि तिमीलाई चाहिँ यो कालो जुन यो कभर गरेको हुन्छ ओभरीलाई त्यसलाई भन्छ फिम्ब्रिया भन्छ। यो तिमीलाई फिमेल रिप्रोडक्टिभ सिस्टमको। अब चाहिँ अर्को हेर, अर्को हेर्दा अब चाहिँ यो तिमीलाई भयो मेल फिमेलको। अब चाहिँ फिमेलमा तिमीलाई चाहिँ मेन्सुरेसन साइकल वा ओभुलेसनको प्रोसेस हेर लेखेको छ सबैजनाले। यहाँ ओभुलेसनको प्रोसेसमा तिमीलाई यहाँ चाहिँ हार्मोनमा पनि भन्छ। हार्मोन तिमीलाई एस्ट्रोजन एन्ड प्रोजेस्ट्रोनको तिमीलाई यो ग्राफ दिएछ। तिमीलाई यो रेडले चाहिँ तिमीलाई रेडले इस्ट्रोजनको चाहिँ ग्राफ जान्छ। अब तिमीलाई इस्ट्रोजन तिमीलाई बढ्नु भनेको तिमीलाई कति बेला हो, जब चाहिँ यो निस्किन्छ, जब चाहिँ यो फेज चाहिँ कम्प्लिट त्यति बेला हुन्छ, निस्किने फेजमा तिमीलाई के भन्छ यो इस्ट्रोजन के भन्छ तिमीलाई हाई हुन्छ, त्यसपछि फेरि चाहिँ लो हुन्छ। तर चाहिँ जुन यो हर्मोन अफ चाहिँ प्रोजेस्ट्रोन के हुन्छ सुरुमा चाहिँ लो हुन्छ, त्यसपछि तिमीलाई निस्किएपछि मेन्स्ट्रुअल साइकल भएपछि तिमीलाई के हुन्छ, त्यसपछि तिमीलाई के हुन्छ यो हाई हुन्छ। अनि तिमीलाई चाहिँ त्यो मेनली तिमीलाई इक्जाममा चाहिँ त्यो सोध्दैन, मेनली तिमीलाई इक्जाम सोध्ने भनेको यो चाहिँ कहाँबाट चाहिँ हुने हो त्यो। अच्छा तिमीलाई यसमा चाहिँ हेर त, तिमीलाई चाहिँ के हुन्छ स्मल हुन्छ, त्यहाँबाट चाहिँ तिमीलाई अलिकति बिग हुन्छ, त्यहाँबाट चाहिँ तिमीलाई ग्रोइङ फोलिकल्सहरू यो हेरेको छ, यो फोलिकुलर फेज ग्रोइङ फोलिकल्सहरू। अनि लास्टमा यहाँबाट गएर लास्टमा के हुन्छ त्यसलाई त्यहाँबाट चाहिँ ओभम चाहिँ निस्किहाल्छ, ग्रो हुँदै हुँदै त्यहाँबाट ओभम निस्किन्छ।
अनि जुन यो आउटर कभर देखिन्छ तिमीलाई कर्पस ल्युटियममा बदलिन्छ। अनि त्यहाँबाट कर्पस एल्बिसेन्समा बदलेर तिमीलाई ल्युटियल फेजमा गएर चाहिँ इन्ड हुन्छ। यो तिमीलाई भयो ओभरीको इभेन्टहरू। अनि त्यसपछि तिमीलाई चाहिँ यो युटेरल इभेन्टमा हेर्छौ भने तिमीलाई यसमा चाहिँ तिमीलाई जति बेला चाहिँ यो हुन्छ, यो ओभम आयो भने त्यति बेला के हुन्छ, त्यति बेला चाहिँ ब्लड आउँछ। अनि त्यसपछि तिमीलाई स्टार्टिङ पोइन्टमा हुन्छ नि, स्टार्टिङ पोइन्टमा चाहिँ ब्लड आउँछ। त्यसपछि बिस्तारै बिस्तारै हुन्छ यो साइडमा यो कातमा चाहिँ ब्लडहरू यानि कि ओभमहरू चाहिँ आउन थाल्छ। अनि त्यहाँबाट चाहिँ लास्टमा गएर फेरि चाहिँ यहाँबाट के हुन्छ, लास्टमा फेरि यहाँबाट चाहिँ झरेर चाहिँ ब्लड आउँछ। ओके, यो तिमीलाई भयो युटेरस इभेन्टहरू। अनि त्यसपछि अब हेर, अब यो चाहिँ तिमीलाई रिप्रोडक्टिभ सिस्टमको भयो। अब चाहिँ अब नर्भस सिस्टममा तिमीले चाहिँ ब्रेनबाट हेर, त्यसमा चाहिँ यो ब्रेनको फिगर भइहाल्यो। ब्रेनको फिगर तिमीलाई चाहिँ यो यताको पार्ट के भइहाल्यो, frontal lobe, frontal lobe, frontal lobe. त्यसपछि तिमीलाई फुल पार्ट के भइहाल्यो, फुल पार्ट के तिमीलाई सेरिब्रम भइहाल्यो। एकछिन फुल पार्ट तिमीलाई के भइहाल्यो, फुल पार्ट तिमीलाई सेरिब्रम भइहाल्यो। अनि त्यसपछि छ सेन्ट्रल सल्कस, त्यसपछि पेराइटल लोब, लेटरल यो पोइन्ट तिमीलाई के छ लेटरल सल्कस, त्यसपछि पेरिएटो ओसिपिटल चाहिँ सल्कस भन्छ, ओसिपिटल चाहिँ लोबको, यो चाहिँ ओसिपिटल लोब हुन्छ नि, ओसिपिटल लोब चाहिँ घेर्ने भन्छ, ओसिपिटल सल्कस भन्छ। अनि त्यसपछि तलतिरको पोन्स भेरोली यो थाहा छ स्मल पोइन्ट। अनि त्यसपछि तलको चाहिँ स्मल ब्रेन यानि कि सेरिबेलम अनि स्पाइनल कोर्ड मेडुला अब्लङ्गाटा, यो चाहिँ स्पाइनल कोर्डमा चाहिँ जोडिएको चाहिँ माथिको पोइन्ट मेडुला अब्लङ्गाटा। अनि त्यसपछि तिमीलाई टेम्पोरल लोब, यो जति यो लोब चाहिँ यो लोबलाई के भन्छ, टेम्पोरल लोब भन्छ। यो बेला तिमीलाई ह्युमन बिङको। अब चाहिँ ह्युमन बिङमा तिमीलाई चाहिँ अलिकति न्युरोनको बारेमा तिमीलाई सोध्छ। न्युरोनको डायग्राम तिमीलाई चाहिँ सिम्पली वेमा हेरिदिने एक्जन, अनि जुन यो पोइन्टहरू छ त्यसलाई के भन्छ नोड अफ टेर्मिनी, अनि जुन सेल छ त्यो सेललाई के भन्छ सेचुन सेल, अनि जुन सेलको आउटर कभरलाई के भन्छ माइलिन भन्छ। त्यो त्यसपछि तिमीलाई त्यो भइहाल्यो। अनि त्यसपछि तिमीलाई एक्जन्सहरू यो यताको पोइन्टलाई के भन्छ एक्जन टर्मिनिया, अनि यताको पोइन्टलाई के भन्छ डेन्ड्राइट भन्छ। अनि बिचको पोइन्टमा के भयो, के अरे बिचको पोइन्ट न्युक्लियस, अनि यो फुल बडी के भइहाल्यो सोमा भइहाल्यो। यो तिमीलाई के हो न्युरोनको चाहिँ स्ट्रक्चर। अनि त्यसपछि तिमीलाई आउँछ रिफ्लेक्स आर्क एक्सन। तिमीले चाहिँ कुनै चाहिँ अब हेर्दा तिमीले यहाँ सेन्सरी रिसेप्टरबाट तिमीले कहीँ चाहिँ तातो पानीमा छुन्छौ भने वा तातो चाहिँ आगोमा चाहिँ हात पोल्छौ भने त्यो तिम्रो दिमागमा के हुन्छ त्यहाँबाट चाहिँ हात छिप्ने भनेर त्यसको चाहिँ डायग्राम हुन्छ। यसमा तिमीले चाहिँ कसरी चाहिँ कन्डक्ट हुन्छ त्यसको बारेमा छ। तिमीले चाहिँ यो सोध्छ कन्डक्टको बारेमा, त्यसपछि मात्र यो बनाउने, न त बनाउनु त्यति आवश्यक छैन र खासै सोध्दैन। र तिमीलाई चाहिँ हेर त न्युरोनबाट जान्छ, न्युरोन चाहिँ स्पाइनल कर्डमा पुग्छ, स्पाइनल कर्डबाट त्यहाँबाट जान्छ एसेन्डिङ पाथवेबाट त्यो कहाँ जान्छ ब्रेनसम्म, यानि कि थाइलामसम्म जान्छ। अनि थाइलामसबाट त्यहाँबाट चाहिँ रिस्पोन्सबाट फेरि चाहिँ फर्केर आउँछ। अनि त्यहाँबाट चाहिँ स्पाइनल कर्डमा भेट्छ, स्पाइनल कर्डबाट चाहिँ फेरि जान्छ त्यहाँ मोटर युनिटमा भेटेर त्यहाँबाट चाहिँ छिटोभन्दा छिटो के गर्छ त्यहाँबाट चाहिँ हटाउने चाहिँ काम गर्छ। बुझ्यो? त्यसको रिफ्लेक्स आर्क एक्सन भइहाल्यो। नर्भस सिस्टमको चाहिँ यति नै पढ्नु पऱ्यो। अब त्यसपछि अब यतातिर एक्सक्रिटरी सिस्टम। एक्सक्रिटरी सिस्टम तिमीलाई ह्युमन किडनीको एनाटोमी छ, यहाँ चाहिँ लेटरल भ्यू दिएछ। ह्युमन किडनीको चाहिँ एनाटोमी तिमीलाई यो फिगर चाहिँ सोध्यो भने तिमीलाई यो फिगर बनाउने, अनि माथिको चाहिँ यो कभर हुन्छ त्यसलाई के भने माथिको कभर चाहिँ बाहिरको पार्ट के भन्छ त्यसलाई क्याप्सुल हेऱ्यो। अनि यतातिर हुन्छ, यतातिर अलिकति कर्टेक्स हुन्छ अलिकति बाहिरको त्यो तिमीलाई कर्टेक्स भइहाल्यो। अनि चाहिँ मेडुलरी, त्यसपछि रेनल कोलम, त्यसपछि इन्टरनल भेन्स, अनि रेनल आर्टरी, रेनल भेन्स, अनि युटेरर, त्यसपछि त्यसलाई यो इन्टरलोबुलर आर्टरिजहरूको चाहिँ मजाले चाहिँ डायग्राम बनाएर चाहिँ बुझाइदिने। तिमीलाई यसको चाहिँ एक्सप्लेनेसन पनि तिमीलाई गर्नुपर्छ इक्जाममा, यसरी एक्सप्लेनेसन गरिहाल्ने। अझ तिमीलाई छ नेफ्रोनको, नेफ्रोनमा तिमीलाई चाहिँ बाउमेन्स क्याप्सुलको भइहाल्यो, बाउमेन्स क्याप्सुल अनि ग्लोमेरुलसको चाहिँ माथितिरको पार्ट चाहिँ भइहाल्यो। अनि तलतिर तिमीलाई चाहिँ प्रोक्सिमल चाहिँ कन्भोल्युटेड ट्युबुल भइहाल्यो। त्यसपछि तिमीलाई डाइरेक्सन अफ फिल्ट्रेट, यो चाहिँ डाइरेक्सन चाहिँ यता हेरेको छ। अनि तलको यो पार्ट के तिमीलाई भयो लुप अफ हेन्ले वा हेन्ले लुप्स। अनि त्यसपछि तिमीलाई माथिको त इफरेन्ट चाहिँ इफरेन्ट आर्टेरियोल अनि एफरेन्ट आर्टेरियोल भइहाल्यो। अनि जुन त्यहाँबाट चाहिँ लुप अफ हेन्लेबाट तिमीलाई डिसिटी, यो पिसिटी यो चाहिँ डिसिटीबाट चाहिँ आएर तिमीलाई लास्टमा के जान्छ कलेक्टिङ डक्टमा, अनि यहाँबाट चाहिँ के हुन्छ युरिन फर्मेसन हुन्छ। तिमीलाई के हो एक्सक्रिटरी सिस्टमको। अब चाहिँ अब रेस्पिरेटरी सिस्टममा रेस्पिरेटरीमा हेर त, रेस्पिरेटरी सिम्पल वेमा हेर। रेस्पिरेटरी तिमीलाई चाहिँ माथिको चाहिँ माथिमा तिमीलाई हेर्छु भने माथिको पनि अलिकति हेरिहाल, तर मैले तिमीलाई हेर्नु इक्जाममा चाहिँ सोध्यो भने योभन्दा तलको पार्ट सोध्छ, यो घाँटीभन्दा एकछिन यो घाँटीभन्दा तलको पार्ट चाहिँ तिमीलाई सोध्छ। आज तिमीलाई त्यो पनि माथि हेर, माथि चाहिँ तिमीलाई यो कभर हुन्छ, यो कभरलाई के भन्छ एस्पेनोइड साइनसेस। अनि यो अघिको पार्ट के भन्छ तिमीलाई फ्रन्टल साइनोसाइड। अनि यो बिचको चाहिँ नेजल नाक नेजल क्याभिटी, माउथको चाहिँ टङ, एपिग्लोटिस, ल्यारिङ्स भइहाल्यो। अनि त्यसपछि तिमीलाई ओइसोफ्यागस, ट्र्याकिया, अनि त्यसपछि राइट पल्मोनरी ब्रोङ्काई, यो जुन पार्ट छ यो राइट पल्मोनरी ब्रोङ्काई भइहाल्यो, अनि ट्र्याकिया भइहाल्यो। Left lung, left primary bronchus, अनि राइट लङ, लेफ्ट लङ, अनि तलतिर लास्टमा गएर चाहिँ डायफ्राम। अनि यो चाहिँ स्मल पोइन्टहरू के भइहाल्यो एल्भोलाई मेम्ब्रेन, एल्भोलाई भइहाल्यो। त्यो पनि के गर्ने लेखिदिने इक्जाममा। रेस्पिरेटरी सिस्टम यो भयो। अनि त्यसपछि आऊ रेस्पिरेटरी सिस्टम, त्यसपछि अब आऊ चाहिँ कहाँको ल, त्यसपछि अब डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टमलाई चाहिँ माउथ भइहाल्यो, माउथ भइहाल्यो। त्यसपछि त्यहाँबाट चाहिँ ओइसोफेगस आउने जुन पासिङ पोइन्ट भइहाल्यो, पासिङ पोइन्ट तिमीलाई ओइसोफेगस, त्यसपछि तिमीलाई आउँछ लिभर, त्यसमा चाहिँ स्टोमेच, लिभरको चाहिँ तलतिर चाहिँ स्टोमेच, स्टोमेच तिमीलाई पेनक्रियाज भइहाल्यो, गल ब्ल्याडर, स्मल इन्टेस्टाइन, अनि एनस, रेक्टम, लार्ज इन्टेस्टाइन गरेर चाहिँ यो के भन्छ तिमीलाई डाइजेस्टिभ सिस्टमको चाहिँ कुरा सक्छ। अनि यसमा तिमीलाई सोध्नु भनेको कहिलेकाहीँ तिमीलाई लिभरको चाहिँ बेग्लै सोधिन्छ, लिभरको बेग्लै, अनि कहिलेकाहीँ तिमीलाई पेनक्रियाजको सोधिन्छ। भने पेनक्रियाजको हेर्दा पेनक्रियाजको मैले यहाँ चाहिँ डायग्राम छ, तिमीलाई वाट्सएप ग्रुपमा पठाइदिएको छु। पेनक्रियाजको तिमीलाई चाहिँ यो फुल डायग्राम छ नि, तिमीले चाहिँ गल ब्ल्याडरको चाहिँ यहाँ डोनेट गरिदिने, त्यसपछि बाइल डक्टको त्यसपछि डुओडेनम, यता डुओडेनम, त्यसपछि पेनक्रियाटिक डक्टको बारेमा भनिदिने, स्मल चाहिँ डक्टहरू यसरी चाहिँ बनाएर यसरी भनिदिने। त्यो पेनक्रियाटिक डक्ट, टेल, बडी, अनि हेडलाई के गर्ने पेन्सिलले चाहिँ यतातिर डोनेट गरेर चाहिँ डायग्राम बनाइदिने। अनि त्यसपछि हेर त यो, त्यसपछि तिमीलाई चाहिँ डाइजेस्टिभ सिस्टम हो। सर्कुलेटरी सिस्टममा चाहिँ हार्टको चाहिँ डायग्राम भइहाल्यो, हार्टको डायग्राम यो नि तिमीलाई थाहा छ। त्यसपछि तिमीलाई यहाँ चाहिँ एसए नोडको पनि कुरा भइहाल्छ, एसए नोडको कुरा यतातिर तिम्रो त्यो आफै लेखिहालेँ। त्यसपछि तिमीलाई right atrium, right ventricle, vena cava, left atrium, aorta, यो चाहिँ तिमीलाई भइहाल्यो यसको पार्टहरू। अनि यसमा तिमीलाई यहाँ चाहिँ जाने सर्कुलर पार्टमा पनि हेर, तलतिरको चाहिँ सिस्टमेटिक सर्कुलेसन अनि माथिको पल्मोनरी सर्कुलेसन। पल्मोनरी सर्कुलेसन चाहिँ पल्मोनरी भेन अनि पल्मोनरी आर्टरीबाट जान्छ, यानि कि लङ्सबाट लङ्समा जाने। अनि तलतिर चाहिँ पुरै ब्लडमा, पुरै ब्लड टिस्युहरूमा ह्युमन बडीको चाहिँ चारतिर जाने सिस्टमेटिक सर्कुलेसनको बारेमा चाहिँ यो पनि भइहाल्यो। डबल सर्कुलेसन भन्छ यसलाई, ह्युमन बडीमा डबल सर्कुलेसन। अब त्यसपछि आऊ चाहिँ लास्टमा, ओके लास्टमा अब भएको छ दुईवटा हेर त। अब चाहिँ एउटा चाहिँ आईको भ्यालु, यो चाहिँ आईको भ्यालु, आईको स्ट्रक्चर, आईको चाहिँ पोस्टेरियर च्याम्बरको भ्यालु, यो अघिको चाहिँ पोस्टेरियर च्याम्बर, त्यसपछि anterior chamber, pupils, lens, cornea, lens भइहाल्यो, कोर्निया, आइरिस, यता कभर आइरिस, त्यसपछि ciliary muscle, supportive muscle, conjunctiva, त्यसपछि तिमीलाई इपिस्क्लेरा, यो चाहिँ सोध्दै नलेख्दा हुन्छ, तर स्क्लेराको बारेमा लेख्नु, स्क्लेरा चाहिँ तिमीलाई आउटर चाहिँ कभरिङ स्क्लेरा, त्यसपछि रेटिनाको अप्टिक नर्भ, अप्टिक नर्भ त्यसले चाहिँ म्याकुला, म्याकुला यहाँनिर त्यसलाई येलो स्पोट भन्छ, येलो स्पोट, यहाँ चाहिँ ब्लाइन्ड स्पोट पनि हेराइदिने, त्यसलाई भिट्रियस ह्युमर, अनि अघिको चाहिँ यो चाहिँ एक्वास ह्युमर, एक्वास ह्युमर भनेर चाहिँ लेखिदिने। तिमीले के भयो आईको स्ट्रक्चर। अब चाहिँ यहाँ तलतिर चाहिँ इयरको स्ट्रक्चर, इयरको तिमीले थाहा छैन, इयरको चाहिँ माथिको आउटर भइहाल्यो, आउटर इनर, त्यसपछि तिमीलाई त्यहाँ चाहिँ एडिटरी क्यानलबाट चाहिँ पास हुने, त्यसपछि तिमीले कहाँ जान्छ इयर ड्रममा जान्छ, इयर ड्रमबाट चाहिँ टक्रेर त्यहाँ चाहिँ तिमीलाई आउँछ stapes and anvil and hammer चाहिँ भनेर तिमीलाई आउँछ। यसलाई चाहिँ याद राख, सिम भनेर याद राख। म्यालस इन्कस अनि स्टेपसको चाहिँ बोन भइहाल्यो, म्यालस इन्कस अनि स्टेपसको चाहिँ भइहाल्यो। अनि तिमीलाई चाहिँ त्यसमा सेमी सर्कुलर क्यानलहरू भइहाल्यो, त्यसपछि क्लोएका भयो, अनि त्यसपछि अडिटरी नर्भहरू भइहाल्यो। अनि त्यहाँ चाहिँ जनाइदिने मिडल इयर अनि इनर इयर भनेर चाहिँ यहाँबाट तिमीलाई के भन्छ इयरको डायग्राम सकिन्छ। त्यो बुझ्यो, डायग्रामहरू सबै बुझ्यो। अब डायग्राम बुझेपछि यहाँ हेर्दा अलिकति चाहिँ हामीहरू पनि कम्प्लिमेन्ट दौँ। यो क्युआर कोड हेर त, यो क्युआर कोडमा हेर्दा तिमीलाई चाहिँ वेबसाइटको चाहिँ क्युआर कोड छ, क्लास नोट छ, अनि हाम्रो चाहिँ वाट्सएप ग्रुप छ।
क्लास रजिस्ट्रेसन हुन्छ। अब तिमीले हेर, तिमीले चाहिँ एन सीको चाहिँ फ्री क्लास गर्छौ भने सीको हामीले चाहिँ फ्री क्लास गराउँछौँ। एमबिबिएस इन्ट्रान्स प्रिपरेसन हामीले चाहिँ फ्रीमा गराउँछौँ। एनइबीको क्लास हामीले फ्रीमा नै गरायौँ। अब एमबिबिएसको पालो छ, एमबिबिएसको हामीले चाहिँ फ्री क्लास गराउँछौँ। त्यसको लागि तिमीले के गर्नु पर्यो, क्लास रजिस्ट्रेसन चाहिँ गर, क्लास रजिस्ट्रेसन गर्नु पर्यो। अनि यदि तिमीलाई कुनै प्रब्लम हुन्छ भने मेरो नम्बर छ वाट्सएप नम्बर, मेरो जिमेल छ, अनि मेरो चाहिँ हाम्रो वेबसाइट छ, त्यहाँ भिजिट गर। कुनै प्रब्लम छ भने मलाई चाहिँ डाइरेक्ट कल गर, म तिमीलाई चाहिँ त्यो प्रब्लम के गर्छु क्लियर गरिदिन्छु। अब त्यसपछि बोटनीको, अब यो जुलोजीको कुरा क्लियर हो, जुलोजी सबै डायग्राम। अब बोटनीको डायग्राम चाहिँ यहाँ लिस्ट हेर, जुलोजी चाहिँ अब बोटनीको डायग्रामको यहाँ लिस्ट हेरेको छ। यो लिस्टमा के हेर, तिमीलाई जुन जुन छ यो लिस्टहरू तिमी के सर गएर कापी पल्टाऊ अनि पुरै राम्ररी पढ्थ्यौ, कहाँ कहाँ के के छ भनेर मजाले हेर्थ्यौ, अनि यहाँ तिमीलाई के हुन्छ पुरै क्लियर हुन्छ, बुझ्यौ? सबै डायग्राम जति पनि यो डायग्राम हेरेको छ बोटनीको चाहिँ मैले यहाँ लिस्ट हाल्दैछु। मैले चाहिँ डायग्राम चाहिँ अलिकति हाल्न गाह्रो भइरहेको थियो, त्यसैले मैले तिमीलाई यहाँ लिस्टहरू हालिदिएँ। लिस्टको डायग्रामहरू के गर तिमीहरू आफै गर, बुक पल्टाऊ, कापी पल्टाऊ, गुगल सर्च हान, तिमीहरू के गर यो बोटनीको आफै चाहिँ तिमीहरू हेरिहाल, बुझ्यौ? क्लियर छ? बोटनीको चाहिँ यो चाहिँ मैले तिमीहरूलाई दिइसकेको छु, यो चाहिँ तिमीहरू आफै गर। अब आजको लागि यति नै, बुझ्यौ? अनि तिमीहरू यो पक्का 100% गर। अनि यो चाहिँ बोटनी डायग्राम छ, त्यो dicot monocot, dicot root, monocot root, dicot stem, monocot stem सबैको चाहिँ हेरेर जाऊ। अनि तिमीलाई चाहिँ क्लोरोफिलको चाहिँ तिमीलाई स्ट्रक्चर, स्टोमेटल ओपनिङको, अनि तिमीलाई त्यसपछि तिमीलाई एक्सपेरिमेन्टहरूको पनि तिमीहरू हेरेर जाऊ, बुझ्यौ? अब आजको लागि यति नै, भेट्नेछौँ हामी नेक्स्ट लेक्चरमा सीको क्लासमा। सीको क्लासमा हामी भेट्नेछौँ। तिम्रो क्लासको 12को चाहिँ इक्जाम सकेपछि सीमा चाहिँ हामी भेट्नेछौँ। यसलाई यति नै, हस्, धन्यवाद।